यो मेरो निर्वाचन क्षेत्र रोसीको शिर यही हो।
3 मिनट कुरा गर्दाखेरि मेरो सास बढ्यो।
कहाँ पुग्यो?
यहाँ लगभग 11 अहिले विपन्न यो रोसी
यही रोसी हो, यो यही रोसी,
यो रोसीबाट उही रोसीसम्म नै
यो भन्नु रोसीको शिर हो यो। घरको संरचना सबै
यो वडाको वडा अध्यक्ष उहाँ हो।
अघि भेट भइसक्यो।
वडा कार्यालय आउनुदेखि सबै चिज
जनको क्षति अनि धनको क्षति पनि त्यतिकै भएको छ। व्यक्तिगत मानिसहरूका घरहरू एकदमै ध्वस्त भएका छन्। भौतिक संरचनाहरूमा पनि निकै ठुलो नोक्सानी भएको छ। खेतीमा किसानहरूको ठुलो नोक्सानी भएको छ। छोटकरीमा भन्नुपर्दा जनधनको ठुलो क्षति भएको छ यो प्राकृतिक विपदका कारणले। अब अहिले हामीले खास गरेर खोजी र उद्धारको काम अन्तिम अन्तिम चरणमा छ। अझै पनि खोजी उद्धारको काम पनि हामीले जारी नै राखेका छौँ। अब अहिले हामी मूलत राहत र चाहिँ त सडकहरू लगायतका नागरिकका आधारभूत आवश्यकताहरू जस्तो यातायात खोल्ने, पहिलो कुरा राहत दिने कुरा भयो, त्यसपछि यातायात खोल्ने कुरा भयो, बिजुलीहरू नोक्सान भएको ठाउँमा बिजुली पुर्याउने, खानेपानीको ठुलो नोक्सान भएको छ खानेपानी पुर्याउने। अब यस्तो विपदपछि रोग व्याधिको समस्या हुन्छ, त्यसो भएको हुनाले स्वास्थ्यका बारेमा सजगता अपनाउने, ठाउँ ठाउँमा स्वास्थ्य क्याम्पहरू राख्ने लगायतका कुराहरू गर्न जरुरी छ। त्यसपछि हामी पुनर्निर्माण र पुनर्स्थापनामा जान्छौँ। सबै साथीहरू बाटो खोल्ने, आवागमन खोल्ने, विद्युत पुर्याउने, दूरसञ्चारको सेवा पुर्याउने, खानेपानीको व्यवस्थापन गर्ने, स्वास्थ्यको बारेमा व्यवस्थापन गर्ने काममा लाग्नु भएको छ। अब उहाँहरूले लाभग्राही पठाउनु होला, त्यो ढङ्गले चाहिँ त हामी अगाडि बढाउँला। अब सरकार अत्यन्त पीडाको स्थिति छ। सरकार यो पीडाको बेलामा सचेत छ, गम्भीर छ। यत्रो ठुलो प्राकृतिक विपद पर्यो, अब यसमा जुन पीडा उत्पन्न भएको छ यो पीडाका लागि सरकारले अत्यन्त गम्भीरतापूर्वक सचेतनापूर्वक काम गर्छ र पीडामा रहेका नागरिकहरूलाई खोजी उद्धार गरेर राहत दिएर पुनर्निर्माण र पुनर्स्थापन गर्ने सम्पूर्ण व्यवस्था सरकारले गर्छ।
पुल चाहिँ बाँकी छ, पुल बायाँ बायाँबाट गयो त्यो।
धेरै पीडा छ है।
खेत पनि सबै लगेको। हामीले अगाडि नै बनाउनलाई प्रयत्न गरेको भनेर जानुभएछ, पहिरोले पुगेको।
हुन्छ, बिहान मेरो अध्यक्षसँग कुरो भएको थियो, बिहान अध्यक्षसँग कुरो भएको थियो। अब यो बिपी हाइवेमा र बिरामीहरू, ज्येष्ठ नागरिकहरू र घाइतेहरूलाई उद्धार गर्नको लागि चाहिँ उद्धार गर्दाखेरिमा हामीले हेलिकप्टर प्रयोग गरेर झन् 867 जनालाई उद्धार गरेछौँ। हेलिकप्टरमा प्रयोग गरेर मात्रै विभिन्न ठाउँबाट गरेका छौँ हामी। धेरै हाम्रो फोकस चाहिँ अलिकति राजमार्गमा धेरै यात्रुहरू अलपत्र पर्नु हो, त्यसको लागि उद्धारको लागि फोकस भएको देखिन्छ यहाँनिर। त्यसले गर्दा चाहिँ त्यस्तै गरेर चाहिँ अर्लीको राजमार्गको पनि 10 किलोमिटर खण्ड चाहिँ एकतर्फी पहिरो हटाएर सञ्चालन भएको स्थिति छ, त्यो पनि धेरै अवरुद्ध भएको स्थिति थियो।
अनि ह्युम पाइप सबै पुग्यो त्यहाँ?
र यो चाहिँ रोसी गाउँपालिकाको पनि विभिन्न ठाउँमा यो वैकल्पिक गोरेटोहरू बाटोको निर्माणको कुराहरू पनि भएको देखिन्छ।
के अड्केको कि जान नसक्या कि जाँदैछ?
यो पाँचखाल नगरपालिकाको विभिन्न 100वटा विद्युत पोलहरू, विद्युतका पोलहरू विभिन्न ठाउँमा मर्मत भएको पनि देख्यौँ हामीले जाँदाखेरि बाटोमा। विद्युतका काम मर्मतको कामहरू, टेलिफोन मर्मतको कामहरू निरन्तर रूपमा भइरहेको स्थिति छ। मृत्यु भएको, दुःखद निधन भएको स्थिति छ। त्यस्तै घाइते खिचातानी, राजनीतिक रूपमा खिचातानी नहोस्, त्यो समस्या नआओस्। विगत भूकम्प अनुभवको हामीले तितो अनुभवलाई हामीले करेक्सन गरेर चाहिँ एकद्वार नीति मार्फत मात्रै राहत वितरण गर्ने बाँड्नको लागि हामीले चाहिँ यो पालिकालाई यति भनेर हिजो निर्गत पनि गरिसकेका छौँ। र युनिसेफ लगायतका संस्थाहरूले चाहिँ त्यसमा सहभागी भएर आज मिटिङमा पनि उहाँहरूको सहभागिता भइसक्नु भएको छ, उहाँहरूले काम गरिरहनु भएको छ। त्यस अनुसारले आवश्यकता अनुसार औषधिको आपूर्ति, स्वास्थ्य कर्मीहरू समायोजन गरिरहनु भएको स्थिति छ। अर्को बजार अनुगमन, किन यहाँ बजार अनुगमन हाम्रो वास्तवमा चाहिँ विपदको क्लस्टरमा देखिँदैन, विशेष गरेर ध्यान दिएर काम गर्नुपर्ने छ। त्यसको लागि चाहिँ मैले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि त्यसमा सहयोगको लागि आग्रह गरेको छु, बैठक राखेर त्यो कामहरू भइरहेको छ। त्यो क्लियर भइसकेपछि त्यो मार्गलाई बल्ल हामी अगाडि बढाउन सक्छौँ।